नमस्कार साथीहरू, आज हामी क्लासरुममा बोल्ने वाक्यहरू पढ्दैछौँ। यसलाई मैले चाहिँ मेरो पढाउने तरिकामा प्रोएक्टिभ एजुकेसनल कन्सल्टेन्सीको तरिकामा चाहिँ चौथो कक्षाको रूपमा यसलाई मैले राखेको छु। तपाईँहरूले यसभन्दा अगाडि पहिलो कक्षामा आबेचेडे अर्थात् यसको जर्मन भाषाको अल्फाबेटहरू, दोस्रो कक्षामा बिए बा, डिए डा, बिआइबी यस्तो simple pronunciation Aussprechen part first, pronunciation part first, अनि सरी तेस्रो कक्षामा चाहिँ तपाईँहरूले इआई आउँदा आई हुने, आइई आउँदा ई हुने, इयु आउँदा ओइ हुने part second, pronunciation part second पढ्नु भएको थियो। अब चौथो कक्षामा चाहिँ प्रोएक्टिभ एजुकेसनल कन्सल्टेन्सीमा पढ्दाखेरि चाहिँ तपाईँ चौथो कक्षामा चाहे अनलाइन पढ्नुहोस् चाहे फिजिकल पढ्नुहोस्, तपाईँले चाहिँ शब्दहरू, थप शब्दहरू पढ्नुहुन्छ र त्यसको मिनिङ पढ्नुहुन्छ। सँगसँगै मैले चाहिँ गोथे सर्टिफिकेटकै स्तरको चाहिँ जर्मन ल्याङ्ग्वेज क्लासमा शिक्षक, टिचर र विद्यार्थीहरू स्टुडेन्ट बिच प्रयोग हुने वास्तविक र बोलचालमा हुने वाक्यहरू दिएर तयार गरिदिएको छु है। पहिले जर्मन वाक्य, त्यसपछि इङ्ग्लिस अर्थ दिएको यहाँ चाहिँ फाइल, एउटा वर्ड फाइल रेडी गरेको छु। म तपाईँहरूलाई यो पढेर सुनाउँछु, तपाईँहरूले सँगसँगै पढ्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। क्लासमा के के बोल्न सकिन्छ त, टिचरले स्टुडेन्टलाई के के भन्नुहुन्छ त, कस्तो कस्तो सेन्टेन्सहरू प्रयोग गर्नुहुन्छ र त्यसको अर्थ के हो, सर र हेर्दै जाउँ है त। गुटन मोर्गन भनेको गुड मर्निङ, आल सुजामन, गुटन मोर्गन आल सुजामन भन्यो भने गुड मर्निङ एभ्री वान भनेको जस्तो हो। अब यसमा गुटन मोर्गन मात्र पनि भन्न मिल्यो, गुटन मोर्गन आल सुजामन पनि भन्न मिल्यो। We get es euch heute भन्न मिल्यो, how are you all today भनेर सोध्न मिल्यो टिचरले, we get es euch heute है। त्यस्तै Setzt euch bitte, please sit down पनि भन्न मिल्यो, Setzt euch bitte पनि भन्न मिल्यो। Macht das Buch auf Seite 15, 15 number page पल्टाउनुहोस् त भनेको open the book page 15 भनेको Macht das Buch auf Seite 15। अब यसमा पल्टाउनुहोस् भन्दा पनि पल्टाऊ भनेको छ, तिमीहरूले पल्टाऊ भनेको छ। यो पछि ग्रामर पढ्दा बुझिन्छ। यो third person, sorry second person plural इन्फर्मललाई कसरी अराएको छ भन्ने कुरा छ यहाँ, किन माख्ट भयो भन्ने कुरा आउँछ होइन, पछि पढ्छौँ हामीले। अहिले चाहिँ माख्ट दास बुख आउफ यो भनेको चाहिँ जाइट 15 भनेको 15 नम्बर पेज पल्टाऊ भनेको, भोलि 15 नभनेर अरू भन्न पनि सकिन्छ। अनि open the book page 15 भने जस्तो 16, 17, 20, 100 जति पनि भन्न मिल्यो होइन। अब ह्योट गुड चु अर्को सेन्टेन्स छ, Hört gut zu, listen carefully भन्नु पर्यो भने ह्योट गुड चु भनेर भन्न सक्नुहुन्छ टिचरले। त्यसपछि विड होल्ड नाख मिय, म भन्दा पछाडि सँगसँगै भन्नुहोस् त, यो मैले तपाईँहरूलाई यहाँ भन्न सक्छु, मेरो पछाडि सँगसँगै विडर होल्ड नाख मिय, विडर होल्ड नाख मिय भनेर भन्न सकियो। रिपिट आफ्टर मी, म सँगसँगै भन्नुहोस्, पढ्नुहोस् अथवा मभन्दा पछाडि दोहोऱ्याउनुहोस् भनेको भयो। Wer möchte lesen, wer möchte lesen, wer möchte lesen भनेको who wants to read, को पढ्न चाहनुहुन्छ, को पढ्ने ल भनेर भन भन्ने टाइपको यो भयो। Schreib das an die Tafel, schreib das an die Tafel, white बोर्डमा लेख्नुहोस् अथवा आजकल त व्हाइट बोर्ड हुन थालेको छ, पहिला पहिला ब्ल्याक बोर्डमा लेख्नुहोस्, बोर्डमा लेख्नुहोस् भनेको भयो है। Schreib das an die Tafel. Macht bitte die Übung Nummer 3, macht bitte die Übung Nummer 3, please do exercise number 3 भनेको भयो यो। अब Arbeitet zu zweit, work in pairs, Arbeitet zu zweit, दुईजना भएर गर्नुहोस् भन्नु पर्यो भने Arbeitet zu zweit भनेको भयो है। गर भनेको छ यो, दुईजना भएर गर भनेको छ है। अब त्यस्तै गरी ओके, त्यस्तै गरी अर्को के छ त अब? Arbeitet zu zweit. Sehr gut, gut gemacht, very good, well done भन्न सक्नुहुन्छ सरहरूले। Sehr gut, Gut gemacht भन्न सक्नु, gut gemacht भन्न सक्नुहुन्छ। Das war ein kleiner Fehler. That was a small mistake. Das war ein kleiner Fehler. त्यो सानो गल्ती हो भन्नु भन्न। Kein Problem, wir üben noch einmal. No problem, हामी फेरि प्र्याक्टिस गर्छौँ। Kein Problem, wir üben noch einmal भन्न सक्छौँ। Habt ihr Fragen? के तिमीहरूसँग क्वेसन छ, केही क्वेसन छ? Do you have any questions भन्दा Habt ihr Fragen, Habt ihr Fragen भन्न मिल्यो। Macht eure Hausaufgabe bis morgen है। Macht eure Hausaufgabe bis morgen, तिमीहरूले भोलि बिहानसम्म आफ्नो होमवर्क गरेर ल्याऊ भन्न सकियो। यो एकदम A1 लेभलको छ है। त्यस्तै A1 लेभलको एकदम बिगिनर लेभलमै अब अर्को स्टुडेन्टले टिचरलाई भन्ने चाहिँ Guten Morgen Herr अथवा Frau Lehrer होइन, good morning sir, good morning madam भने जस्तो Guten Morgen Herr Lehrer, Frau Lehrerin, त्यो टिचरको नाम राखिन्छ। Wie geht es Ihnen, how are you भनेर सोध्न पनि सक्यो विद्यार्थीले। Wie geht es Ihnen, तपाईँलाई कस्तो छ भनेको। Können Sie das bitte wiederholen, wiederholen भनेको चाहिँ could you repeat, फेरि एकचोटि भनिदिनुहोस् न भनेको। Können Sie das bitte wiederholen भन्न सक्यो विद्यार्थीले टिचरलाई। Ich habe eine Frage, म I have a question भन्नु पर्यो, मसँग मेरो एउटा क्वेसन छ, प्रश्न छ भन्नु पर्यो भने Ich habe eine Frage भन्न सक्यो। Ich verstehe das nicht, मैले त्यो बुझिनँ, I don't understand भन्न द्याट भन्नलाई Ich verstehe das nicht भन्न सक्यो। Was bedeutet dieses Wort, यो शब्दको अर्थ के हो? What does this word mean, यो शब्दको अर्थ के हो भन्नलाई Was bedeutet dieses Wort भनेर सोध्न मिल्यो। Können Sie ein Beispiel geben, can you give an example, के तपाईँ उदाहरण दिन सक्नुहुन्छ भनेर विद्यार्थीले सरलाई भन्नलाई चाहिँ Können Sie ein Beispiel geben भन्न सकियो। Is that correct, यो मिल्यो भनेर सोध्न पर्यो भने यो मिल्यो भनेर सोध Ist das richtig, ist das richtig भन्नु पर्यो है। Darf ich auf die Toilette gehen, may I go to toilet भनेर यहाँ डाइरेक्ट राखेको छ। WC भन्छ जर्मनमा चाहिँ। Darf ich auf die Toilette gehen भनेर भनिरहेको छ यहाँ। अनि Ich habe die Hausaufgabe gemacht, मैले होमवर्क गरेँ भन्नु पर्यो भने Ich habe die Hausaufgabe gemacht है। अब Ich habe die Hausaufgabe vergessen, मैले बिर्सेँ, होमवर्क बिर्सेँ भन्नु पर्यो भने चाहिँ Ich habe die Hausaufgabe vergessen भन्नु पर्यो है। Können Sie bitte langsamer sprechen, can you please speak slowly, बिस्तारै भनिदिन सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ। Können Sie bitte langsamer sprechen भनेर भन्न सकियो। Ich bin nicht sicher, I am not sure, Ich bin nicht, I am not sure, म स्योर छैन, मलाई पक्का भएन भन्न सकिन्छ। Ich bin nicht sicher. Danke वा Danke Herr वा Frau Lehrer, thank you teacher भन्नलाई Danke Herr Adhikari, Danke Frau Adhikari भन्न सक्यो है। Auf Wiedersehen, bis morgen भनेको चाहिँ good bye, see you tomorrow भनेको भयो। Auf Wiedersehen, bis morgen, auf Wiedersehen, bis morgen। यसरी क्लासमा टिचरले स्टुडेन्ट, स्टुडेन्टले टिचरसँग बोल्ने सेन्टेन्सहरू छ। यो सबै फाइलहरू तपाईँहरूलाई मैले उपलब्ध गराउनु पर्न सक्छु मेरो वाट्सएपमा म्यासेज गर्नुभयो भने वा हाम्रो प्रोएक्टिभ एजुकेसनल कन्सल्टेन्सीको चाहिँ नि के भन्छ फेसबुक पेजमा म्यासेज गर्नुभयो भने पनि यी सबै सेन्टेन्सहरू तपाईँहरूलाई उपलब्ध गराउन सक्छु। हाम्रो क्लासमा हाम्रो विद्यार्थीहरूलाई मैले यो उपलब्ध गराउँछु। विद्यार्थीहरूले क्लासमा जर्मनीमै बोल्नुहुन्छ। यति भएपछि पहिलो, दोस्रो, तेस्रो, चौथो हप्तादेखि नै A1 पढेको विद्यार्थीहरूले यति गर्न सक्नुहुन्छ है त। ओके साथीहरू, प्रोएक्टिभ एजुकेसनल कन्सल्टेन्सीको चौथो कक्षामा सहभागी भएर यतिखेरसम्म मलाई साथ दिनुभयो। थप अध्ययन गर्न, पढ्न, यस्तै भिडियोहरू पाउन हामीलाई चाहिँ नि प्रोएक्टिभ एजुकेसनल कन्सल्टेन्सीको वाट्सएपमा वा चाहिँ नि फेसबुकमा वा टिकटकमा म्यासेज गर्नुहोला वा युट्युबमा म्यासेज गर्नुहोला। थप केही प्रश्नहरू छ भने पनि कमेन्टमा चाहिँ नि छोडिदिनु होला, हामीलाई फलो गर्नुहोला। हस्, धन्यवाद, नमस्कार।